नमस्कार साथीहो, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल हेल्प एन्ड को नेपालमा। साथीहो, आज म तपाई माझ युरोपभित्रको शक्तिशाली र विकसित देश जर्मनीको बारेमा केही रमाइला तथ्यहरू लिएर आएको छु। मलाई पूर्ण विश्वास छ यो जानकारीबाट तपाई जर्मनीलाई अरू नजिकबाट चिन्न सक्नुहुनेछ भन्नेमा। आउनुहोस्, सुरु गरौँ। जनसङ्ख्याको आधारमा हेर्ने हो भने जर्मनी युरोपेली देशमध्ये दोस्रो स्थानमा पर्ने गर्दछ। जसरी हामी कसैसँग फोनमा कुरा गर्दा हेलो भनेर कुरा सुरु गर्छौँ भने जर्मनीमा आफ्नो नामबाट कुरा सुरु गर्ने गर्दछन्। जर्मनी एउटा यस्तो देश हो जहाँ कोही जेलबाट भाग्ने प्रयास गर्यो भने त्यसलाई अपराध मान्ने गरिँदैन, किनकि उनीहरूले भन्ने गर्दछन् मान्छे स्वतन्त्र भएर बाँच्ने उसको अधिकार हो। जर्मनीमा बच्चाको नाम राख्ने पनि अचम्मको नियम छ। जर्मनीमा बच्चाको नाम राख्दा उसको लिङ्ग पहिचान हुने किसिमको नाम राख्न पाइँदैन, जस्तो कि छोरा मान्छेको दीपक र छोरी मान्छेको दीपिका, यसरी नाम राख्न पाइँदैन। तपाईको फुल स्पिडमा गाडी कुदाउने सोख छ भने त्यो सोख जर्मनीले पूरा गर्ने गर्दछ, किनकि जर्मनी यस्तो देश हो जहाँ 70% हाइवेमा स्पिड लिमिट छैन। दुनियाँको सबैभन्दा पहिलो पत्रिका प्रकाशन जर्मनीबाट भएको हो र आज पनि विश्वमा सबैभन्दा धेरै बुक जर्मनीमा प्रिन्ट हुने गर्दछ। जर्मनीमा कसैलाई एडभान्समा ह्याप्पी बर्थडे भन्ने गरिँदैन। यसरी ह्याप्पी बर्थडे भन्नाले ब्याड लक हुने भन्ने जर्मनीको मान्यता रहेको छ। विश्वको हरेक देशमा हाई क्लासमा मानिने कार कम्पनीहरू BMW, Audi, Mercedes यी सबै जर्मनीका अटोमोबाइल कम्पनीहरू हुन्। साथीहो, यी रहे जर्मनीको बारेमा खास जानकारीहरू। तपाईलाई कस्तो लाग्यो? सुनिसकेपछि तपाईलाई लागेको कुरा मलाई मेरो बक्समा पक्कै लेख्नुहोला। म ती तपाईका जिज्ञासाको पक्कै समाधान लिएर आउनेछु भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ जानकारीका साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।